नमस्कार सम्पूर्णमा, म राजेश बटुवाल। विश्व इतिहासकै कमजोर शासन पद्धतिको जगमा नेपाल सरकार रहेछ भन्ने अहिले उजागर भएको छ। जेनजी पुस्ताले 24 घण्टा नबित्दै नेपाल सरकार ढालिदिए। अन्तरिम सरकारको नेतृत्व भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको हातमा। वास्तविक जेनजीको कसैको मृत्यु, कोही शोकमा र कोही बिरामी। जेनजी पुस्ताको नेतृत्व 36 वर्षीय सुदन किराँतीले। वास्तविक जेनजी भन्ने सन् 1997देखि सन् 2012सम्म बिचको पुस्ता हो। यो पुस्ताले आफ्ना एजेन्डा प्रस्तुत गर्न पाएन। अहिलेको शासन पद्धति कसरी सुरु हुनुपर्दछ? वास्तविक जेनजी पुस्ता भनेको सूचना तथा प्रविधिसँग हुर्किएको पुस्ता हो। यो अहिले आफ्ना धारणा र समाचार अनि अन्य कुनै पनि कुरा यो अहिलेको सामाजिक सञ्जाल मार्फत आफ्ना जानकारी र सूचना प्रवाह गर्दछ। यो पुस्ता हो। किन गरे त 36 वर्षीय सुदन किराँतीले नेतृत्व यो भने रहस्यमय भएको छ। वास्तविक जेनजीहरूले किन गर्न सकेनन्? के यिनीहरू उमेर र परिपक्वताका हो वा अन्य माथिल्लो पुस्ताकाले यसमाथि हस्तक्षेप गरे? अहिले अन्तरिम सरकारको नेतृत्व गरिरहेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसहित 3 जना मन्त्री नियुक्ति भएका छन्, जसमा पूर्व विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले ऊर्जा मन्त्री सम्हालेका छन् भने अन्य मन्त्रीहरू पनि दुईटा नियुक्ति भएका छन्। के यिनीहरूले देशको सुशासन, सत्ता कायम पहिला, अहिले र पछिको जेनेरेसनलाई संयुक्त गरेर अगाडि बढाउन सक्लान्? यो भने रहस्यमय नै रहेको छ। तर जनताले भन्न सुरु गरिसकेका छन्। चोक टोल छिमेक सबैमा पुरा जति जोगी आए पनि कानै चिरिएका भन्ने उखानलाई पुनः सुचारू गरिसकेका छन्। यो सरकार पनि यस्तै हो। यो सरकारले पनि कुनै पनि डेलिभर दिन सक्दैन। हुन पनि अहिले पछिल्लो समय सुस्त देखिरहेको छ। आफ्ना कार्य सम्पादनमा होस् या कुनै पनि निर्णय गर्ने कुरामा होस्, एक नेतृत्व अथवा परिचालित नेतृत्व चाहिँ भएको छ र वास्तविक जेनजीले गरेको आन्दोलनमा जेनजी पुस्ताको सहभागिता कम देखिएको छ। जब शासन पद्धति परिवर्तन गर्नमा तत्पर रहे जेनजी पुस्ता, जब शासन सत्ता परिवर्तन भयो वा नेपाल सरकार ढाल्यो, तबदेखि जेनजी पुस्ताको अगुवाई वा नेतृत्व कमै भएको देखिन्छ। के अब यो सरकारले जनतालाई सुशासन, न्यायको सूचना प्रवाहको प्रत्याभूति वा कुनै पनि कार्य सम्पादनको प्रत्याभूति देला? के न्याय पाउलान्? यो समयले हेर्न बाँकी छ। तर अब के हुन्छ भन्ने कसैले भन्न सकिँदैन।